सामाजिक सञ्जाल टिकटक, जहाँ एउटा भिडियो हिट हुनासाथ रातारात जो कोही सेलिब्रेटी बन्न सक्छ। नेपाली ब्रो अर्थात् कुमार थापा मगर पनि त्यस्तै एउटा नाम थियो जसलाई लाखौं नेपालीले पछ्याउँथे, उनको भिडियोमा रमाउँथे। तर टिकटकको स्क्रिनमा देखिने त्यो चमक र हँसिलो अनुहारको पछाडि यति भयानक र क्रूर अपराधी लुकेको होला भनेर सायदै कसैले सोचेका थिए। 2083 साल जेठ 22 गतेको त्यो काल रात्रि नेपाली सेनाको सैनिक ब्यान्ड नारायण हिटीमा कार्यरत जमदार ईश्वरी भुजेल आफ्नो ड्युटी सकेर स्कुटरमा घर फर्कँदै थिए। काठमाडौँको तारकेश्वर 6 पैयुटारको त्यो सडक सुनसान भइसकेको थियो। आफ्नो घरभन्दा केही मिटर मात्र टाढा पुगेकी ईश्वरीलाई के थाहा, उनकै सुख दुःखको साथी 13 वर्षसम्म सँगै जीवन बिताएको श्रीमान हातमा 9 इन्च लामो चक्कु बोकेर उनको रगत बगाउन ढुकेर बसेका छन् भनेर। आज हामी टिकटक स्टार नेपाली ब्रो भनिने कुमार थापा मगरले आफ्नै पत्नीको हत्या गर्नुको भित्र कारण, उनीहरूबीचको पुरानो सम्बन्ध, सामाजिक सञ्जालले ल्याएको ट्विस्ट र प्रहरी अनुसन्धानको त्यो सनसनीपूर्ण खुलासाको फेहरिस्त प्रस्तुत गर्दैछौँ। यो कथाको सुरुवात आजभन्दा झन्डै 2 दशक अगाडि अर्थात् विक्रम सम्वत 2061-62 सालतिर हुन्छ। कुमार थापा मगर र ईश्वरी भुजेल दुवैजना नेपाली सेनामा भर्ना भएका थिए। उनीहरूको भेट सैनिक ब्यान्ड गुल्ममा बिगुल तालिम लिने क्रममा भएको थियो। सँगै जागिर, सँगै तालिम र उस्तै पृष्ठभूमि भएपछि यी दुईबीच सङ्गत बढ्दै गयो। त्यो सङ्गत बिस्तारै प्रेममा बदलियो। झन्डै 5-6 वर्षको गहिरो प्रेम सम्बन्धपछि 2067 सालमा उनीहरूले विवाह गरे। दुवैजना सरकारी जागिरे, नेपाली सेना जस्तो मर्यादित सङ्गठनमा कार्यरत, जीवन सुन्दर ढङ्गले अगाडि बढिरहेको थियो। तर समय सधैँ एकनास रहेन। विवाहको 10 वर्षसम्म उनीहरूको पारिवारिक जीवन सामान्य नै थियो। कुमारले जागिर छाडे। करिब 3-4 वर्ष अघि कुमार थापा मगरको सामाजिक सञ्जालमा प्रवेश भयो। उनले टिकटकमा नेपाली ब्रो नामबाट भिडियोहरू बनाउन थाले। सुरुमा सोखका लागि बनाइएका भिडियोहरू बिस्तारै भाइरल हुन थाले। गाडी, मोटरसाइकल, सामाजिक सन्देश र मनोरञ्जनात्मक भिडियोहरूका कारण कुमारले छोटो समयमै ठूलो चर्चा कमाए। प्रहरीको अभियोग पत्र र आफन्तहरूको बयानलाई हेर्ने हो भने यही लोकप्रियता नै यो परिवार भत्किने पहिलो कारण बन्यो। टिकटकमा चर्चित भएपछि कुमारको उठबस, सम्बन्ध र सङ्गत बदलियो। भिडियो सुटिङका बहानामा उनी विभिन्न युवतीहरूसँग नजिकिन थाले। यहीबाट ईश्वरी र कुमार बीचको दाम्पत्य जीवनमा अविश्वासको खाडल खनिन सुरु भयो। टिकटकको त्यही दुनियाँमा कुमारको भेट जुम्लाको प्रतीक्षा आचार्यसँग हुन्छ। कुमार र प्रतीक्षा बीचको सम्बन्ध सामान्य चिन्जानमा मात्र सीमित रहेन, यो प्रेम र विवाहेत्तर सम्बन्धसम्म पुग्यो। जब ईश्वरीले आफ्ना श्रीमानको यो सम्बन्धबारे थाहा पाइन्, घरमा दिनहुँ झगडा हुन थाल्यो। प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बालाजुको रेकर्ड अनुसार प्रतीक्षासँगको सम्बन्धलाई लिएर कुमारले ईश्वरीलाई पटक पटक कुटपिट गर्ने, शारीरिक तथा मानसिक यातना दिने गरेका थिए। प्रहरीले दिएको जानकारी अनुसार यो विवाद सुल्झाउन 2 पटकसम्म प्रहरी कार्यालयमै मिलापत्र गराइएको थियो। कुमारले हरेक पटक म प्रतीक्षालाई छोडिदिन्छु, अब सम्बन्ध राख्दिनँ भनेर कागज गर्थे, तर ती कागज कुरा सेलाएपछि च्यातिए झैँ हुन्थ्यो। कुमारले प्रतीक्षालाई छोड्न सकेका थिएनन्। कल डिटेल रेकर्ड्स र प्रहरीले फेला पारेको भिडियो फुटेजले के देखाउँछ भने मिलापत्र गरे पनि उनीहरू लुकीछिपी फोनमा कुरा गर्थे र भेटघाट गरिरहन्थे। यहाँसम्म कि प्रतीक्षा कुमारको नुवाकोटस्थित पैतृक घरमै गएर समेत बस्न थालेकी थिइन्। श्रीमान सुध्रिने कुनै लक्ष्य नदेखेपछि र दिनहुँको यातना सहन नसकेपछि ईश्वरी भुजेलले एउटा ठूलो कदम चालिन्। उनले आफ्नै श्रीमान कुमार विरुद्ध वैवाहिक बलात्कारको कसुरमा प्रहरीमा जाहेरी दिइन्। यो मुद्दा परेपछि उनीहरू बीचको सम्बन्ध झन् चिसियो। कुमार घर जान छाडे। कुमारले प्रहरीलाई दिएको बयान अनुसार उनी श्रीमतीसँग अदालतको मुद्दा फिर्ता लिन र बयान फेर्न दबाब दिइरहन्थे। कुमार चाहन्थे ईश्वरीले अदालतमा गएर हाम्रो सहमतिमै सबै भएको हो, मुद्दा मिलाउँ भनिदिउँ। तर ईश्वरी आफ्नो निर्णयमा अडिग थिइन्। उनले विश्वास तोड्ने श्रीमानको कुरा मानिनन्, बरु उल्टै जिल्ला अदालत काठमाडौँमा सम्बन्ध विच्छेदको मुद्दा समेत दायर गरिदिइन्। जिल्ला अदालतले यो मुद्दालाई सुरुमा मेलमिलापका लागि पठायो, तर दुवै पक्ष आफ्नो अडानमा थिए। घटना भएको दिन अर्थात् 2083 जेठ 22 गते अदालतमा वैवाहिक करणी र सम्बन्ध विच्छेदको मुद्दा लगाउमा राखेर पेशी तोकिएको थियो। कुमार दिनभर अदालतमा श्रीमती ईश्वरीलाई कुरेर बसेका थिए, तर ईश्वरी त्यहाँ उपस्थित भएनन्। यहाँबाट कुमार चरम आक्रोश र निराशामा पुगे। उनले त्यही दिन एउटा भयानक योजना बुनिसकेका थिए, ईश्वरीको कथा सधैँका लागि सिद्ध्याइदिने। रातिको 9:30 बजिसकेको थियो। काठमाडौँको तारकेश्वर स्थित पैयुटा क्षेत्र सुनसान बन्दै थियो। ईश्वरी भुजेल आफ्नो स्कुटरमा ड्युटी सकेर घरतर्फ आउँदै थिइन्, तर उनलाई पछ्याउँदै एउटा कार आइरहेको थियो जसमा उनकै श्रीमान कुमार सवार थिए।
प्रहरीले फेला पारेको घटनास्थलको सीसीटीभी फुटेजमा प्रष्ट देखिन्छ कि कुमार कार लिएर श्रीमती आउने बाटो ढुकेर बसेका थिए। जब ईश्वरी आफ्नै घरभन्दा केही मिटर मात्र टाढा पुगेर स्कुटर रोक्छिन्, कुमार कारबाट ओर्लिन्छन् र बिस्तारै पछाडिबाट गएर ईश्वरीको घाँटी समात्छन् र आफ्नो साथमा राखेको 9 इन्च लामो धारिलो चक्कुले उनको घाँटीमा क्रूरतापूर्वक प्रहार गर्छन्। आक्रमण गरिसकेपछि कुमार त्यहाँबाट फरार हुन्छन्। उनले हत्यामा प्रयोग गरेको 9 इन्च लामो चक्कु बाटोको छेउमा फालेका थिए, जसलाई पछि प्रहरीले बरामद गर्यो। जब प्रहरीले कुमारलाई पक्राउ गर्यो, उनले लगाएको टी-सर्ट ईश्वरीको रगतले लतपतेको अवस्थामा थियो। आफ्नै श्रीमतीको रगतले लतपतेको त्यो टी-सर्ट नै कुमारको क्रूरताको सबैभन्दा ठूलो प्रमाण बन्यो। जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त बालाजुको अनुसन्धानपछि सरकारी वकिलको कार्यालयले जिल्ला अदालत काठमाडौँमा यो मुद्दा दर्ता गराएको छ। यस हत्याकाण्डमा मुख्य अभियुक्त कुमार थापा मगर मात्र होइनन्, उनी बाहेक अरू 3 जनालाई पनि हत्याको दुरुत्साहन गरेको अभियोगमा प्रतिवादी बनाइएको छ। प्रहरीको निष्कर्ष छ कि यो हत्याको मुख्य जड नै प्रतिक्षासँगको विवाहेतर सम्बन्ध हो। पटक पटक मिलापत्र गर्दा पनि कुमारलाई नछोड्नु, ईश्वरीसँग झगडा हुँदा कुमारलाई साथ दिनु र अनैतिक सम्बन्धलाई निरन्तरता दिनुले यो अपराधको पृष्ठभूमि तयार पार्न उनी मुख्य जिम्मेवार देखिएकी छन्। जाहेरीमा उल्लेख भए अनुसार कुमारका भाइ विक्रमले ईश्वरीलाई तह लगाउन भन्दै दाजु कुमारलाई उक्साएका थिए। उनले त्यसका लागि कति खर्च लाग्छ म बेहोर्छु समेत भनेको जाहेरीमा दावी गरिएको छ। दाजुको अनैतिक सम्बन्धलाई रोक्नुको सट्टा उनले झन प्रश्रय दिएको आरोप छ। यस्तै धनेश्वर अटोमोबाइल्सका सञ्चालक पूजन थापा क्षेत्रमाथि कुमार र प्रतीक्षालाई गोप्य रूपमा भेटघाट गराउने माध्यम बनेको र यो जघन्य अपराध गर्न कुमारलाई प्रोत्साहन र सहयोग गरेको आरोप लगाइएको छ। अब कुरा गरौँ यी आरोपीहरूले अदालतबाट कस्तो सजाय पाउन सक्छन् त। सरकारी वकिलले दायर गरेको अभियोग पत्र अनुसार ईश्वरी भुजेलको प्रत्यक्ष रूपमा योजनाबद्ध हत्या गरेको प्रमाणित भएमा मुख्य अभियुक्त कुमार थापा मगरलाई जन्मकैद अर्थात् सर्वस्व सहित 20 वर्ष वा जन्मकैदको सजाय माग गरिएको छ। यस्तै बाँकी 3 जना प्रतिवादीहरूमाथि दुरुत्साहनको कसुरमा मुद्दा चलाइएको छ। नेपालको कानुनी व्यवस्था अनुसार दुरुत्साहनको कसुर स्थापित भएमा मुख्य अपराधीलाई हुने सजायको आधा सजाय हुने व्यवस्था छ। अर्थात् कुमारलाई जन्मकैद भएमा यी तिनैजनालाई त्यसको आधा अवधि जेल सजाय हुन सक्छ। सैनिक ब्यान्डको त्यो साङ्गीतिक धुनसँगै सुरु भएको एउटा प्रेम कथा, टिकटकको भर्चुअल दुनियाँको भड्किलो चमक र एउटा विलासी महत्वाकांक्षाका कारण काठमाडौँको एउटा चिसो सडकमा रगतको खोलो बगेर अन्त्य भयो। एउटी राष्ट्रको सेवामा समर्पित सैनिक महिलाले अकालमा ज्यान गुमाउनु पर्यो भने लाखौं फ्यान कमाएका नेपाली ब्रो आज कानुनको कटघरामा छन्।